नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। इलामको माईखोलामा आज दिउँसो डुङ्गा दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। दुर्घटनामा परेर मृत्यु भएका 5 जनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालय इलामका प्रहरी निरीक्षक रुद्र चुडालले जानकारी दिनुभयो। मृत्यु हुनेमा 2 पुरुष, 2 महिला र 1 बालक छन्। उनीहरूको शनाखत भएको छैन। पौड्न नसक्ने र उद्धार भएका 26 जना सकुशल निस्किएका छन्। सकुशल निस्किएकाहरूका अनुसार डुङ्गामा करिब 45 यात्रु सवार थिए। क्षमताभन्दा धेरै यात्रु बोकेको र अविरल वर्षाले खोला बढेका कारण दुर्घटना भएको अनुमान गरिएको छ। दानाबारीबाट महामाईतर्फ आउँदै गरेको डुङ्गा खोलाको बीच भङ्गालोमा दिउँसो करिब 12 बजेतिर पल्टिएको थियो। केही बेपत्ता भएको आशंकामा स्थानीयवासी, नेपाल प्रहरी र सशस्त्र प्रहरीले खोजी गरिरहेका छन्। नेकपा माओवादी केन्द्रले आगामी कार्तिक 10 र 11 गते काठमाडौँमा गर्ने भनेको पार्टीको राष्ट्रिय भेला मङ्सिरमा सारेको छ। लाजिमपाट स्थित पार्टी अध्यक्ष पुष्पकमल दाहालको निजी निवासमा बसेको हेडक्वार्टर बैठकले राष्ट्रिय भेला मङ्सिर 2 गते गर्ने निर्णय गरेको हो। मधेसी, थारू जनजाति लगायत आन्दोलनरत पक्षसँग वार्ता गर्नुपर्ने भएकाले कामको चापलाई मध्यनजर गर्दै पार्टीको राष्ट्रिय भेला मङ्सिरमा सार्ने निर्णय भएको सो पार्टीका प्रवक्ता पम्पा भूषालले जानकारी दिनुभयो। बैठकमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री दाहालले भारतको गोवामा हुने ब्रिक्स सम्मेलनका बारेमा हेडक्वार्टर सदस्यलाई जानकारी गराउनु भएको थियो। चीनका राष्ट्रपति, श्रीलङ्काका प्रधानमन्त्री र भारतका प्रधानमन्त्रीसँग भेटको कार्यक्रम तय भएको बैठकमा उहाँले जानकारी गराउनुभयो। नेपाली कंग्रेसका महामन्त्री शशाङ्क कोइरालाले स्थानीय र प्रादेशिक निर्वाचन तत्काल गराउन आफ्नो दल लागि परेको बताउनु भएको छ। निर्वाचन गराउनु कंग्रेसको पहिलो प्राथमिकता भएको भन्दै उहाँले त्यसका लागि सबै दललाई सहमतिमा ल्याउने प्रयास भइरहेको बताउनुभयो। नवलपरासीको कावासोतीमा आज आयोजित कार्यक्रममा महामन्त्री कोइरालाले निर्वाचन गराउनु पर्ने यथार्थतालाई ध्यानमा राखेर एमाले, मधेसी मोर्चा लगायतसँग कंग्रेसले परामर्श गरिरहेको उल्लेख गर्नुभयो। निर्वाचन नभएसम्म संघीयता र निर्वाचन संविधान कार्यान्वयन नहुने भन्दै यसका लागि सबै दल एकै स्थानमा उभिनुको विकल्प नभएकोमा उहाँले जोड दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मकवानपुरको उत्तरी क्षेत्रको चितलाङमा गरिँदै आएको जैतुन खेतीको उत्पादनमा गत वर्षको तुलनामा भारी ह्रास आएको छ। भूकम्पले पानीको मूल सुकेकाले जैतुनको उत्पादनमा गिरावट आएको हो। मुहानबाट पानी ल्याएर थोपा सिँचाइ प्रविधिबाट जैतुनका रुखहरूमा सुक्खायाममा पानी लगाउने गरिएको थियो। भूकम्पका कारण पानीको मुहान सुकेकाले थोपा सिँचाइ प्रविधि अनुसार पानी नै रुखमा लगाउन नपाइएको हिमालय प्लान्टेसन्स कम्पनीका प्रबन्धक पदमसिंह खड्काले बताउनुभयो। उहाँका अनुसार गत वर्षको तुलनामा यस वर्ष जैतुनको उत्पादनमा 85% कमी आएको छ। गत वर्ष 450 लिटर जैतुनको तेल उत्पादन भएकोमा यो वर्ष 80 लिटर उत्पादन गर्न मुस्किल रहेको प्रबन्धक खड्काले बताउनुभयो। मुलुकमा पछिल्लो पटक चितलाङमा नै व्यावसायिक जैतुन खेती सुरु गरिएको हो। 14 वर्षदेखि जैतुनको तेल उत्पादन गरिँदै आएको छ। विगत 4 वर्षदेखि जैतुनको तेल उत्पादन गर्ने मेसिन चितलाङमा राखिएको छ। थाइल्यान्डसँग आज पराजित भएपछि नेपाल महिला विश्वकप क्रिकेट छनौटबाट बाहिरिएको छ। रोमाञ्चक खेलमा नेपाल 1 विकेटले पराजित भएपछि 2017 को विश्वकपका लागि एसियाली छनौटबाट नेपाल बाहिरिएको हो। 109 रनको चुनौती थाइल्यान्डले 8 बल बाँकी छँदै 9 विकेट गुमाएर पार गरेको थियो। 63 रनमा 7 विकेट लिन सफल भए पनि नेपाली टोलीले जित निकाल्न सकेन। हङकङको न्युट्रल भेन्यू मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले पुरै ओभर खेल्दै 4 विकेट गुमाएर 108 रनको स्कोर बनाएको थियो। नेपाली महिला टोलीले 2020 क्रिकेटमा बनाएको यो अहिलेसम्मकै सर्वाधिक रन हो। हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।